के को खुचिङ खुचिङ बजा?
पछाडि स्याउले बुझे।
ङै तामाङ भाषामा के भन्छ? ङै ढासी टिउला राङस्याउले के भन्छ? त्यस्तै भन्छ होला नि। स्याउले
स्याउरै
आले दाइन राङ
गाँजान स्याउरे नासे हो।
मैले पनि पश्चिमेली भाषा मजाले बोल्छु नि, पूर्वतिर यस्तो चल्दैन नि, फेरि बुझ्दैन मैले बोलेको पनि। Anyway, thank you so much मेरो लभली दाई।
Thank you guys.
Thank you so much.
Tap tap गरौँ न।
हजुर,
ट्याप ट्याप गर्नु भनेको ट्याप ट्यापै गर्नुहुन्न यार। ए आमा हो,
एउटा गीतमा नाच्नु नि त नि, मिठो गीतमा।
म्युजिक बजाउने कुरै छैन।
यो के बजाउने?
म्युजिक बजाउने
म त फ्याट्टै सुन्दा त कस्तो कस्तो सुनिन्छ।
कस्तो ट्याप ट्याप नगरिदिनु भयो यार आम्मा। उदयपुरे सम्धि भएर पो,
म बाहिर गएको थिएँ हौ जिन्दगीको घटना।
उदयपुरे सम्धि भएर पो उत्ताउलो कुरा गर्नु हुँदैन, नभ्याएको रहेछ त अरे, नभ्याउने रहेछ त अरे,
नै त्यस्तो होइन, सबै उदयपुरी त्यस्तो उत्ताउलो हुन्न।
उत्ताउलो हुँदैन रे।
ए माइलाले भनेको मैले सुनेको थिएन।
माइलाले भने त नि
र माइलाले एउटा अर्को क्वेसन मैले भन्छु। उदयपुरमा आजभन्दा एक वर्ष अगाडि बिहा गरेर 6 महिनापछि थाहा पाएको थियो केटा हो कि केटी भनेर। त्यतिसम्म सोझो पनि उदयपुरमा पाइन्छ।
ढुङ्गा खोज्दा देउता भेटिन्छ भन्ने ठाउँ हो क्या हो भनेको थिएँ त।
ढुङ्गा होइन, देउता खोज्दा ढुङ्गा भेटिन्छ, ढुङ्गा खोज्दा देउता भेटिन्छ, दुइटा भेटिन्छ त्यहाँ। म जस्तो पनि भेटिन्छ, म भन्दा राम्रो पनि भेटिन्छ।
उत्ताउलो चाहिँ उत्ताउलो नै छ, मान्छे उत्ताउलो नै हो।
उताउलो मात्रै हुँदैन, एकदम इमान्दारी पनि हुन्छ। त्यो नबुझीसम्म उताउलो देखिने हो।
खम्बा भन्दा
यहाँ ढेँडोको पुच्छर पनि लाग्छ, ढेँडो पनि हुन्छ हाम्रो गाउँमा। कन्टिन्यू। एउटा गीतमा नाचिदिनु नि त नि मिठो।
छैन के उनै बजाउने कुरै छैन।
माइलाले बजाउनुहुन्छ।
माइलाको मोबाइल चिरिप्पा
माइला
हजुर
त्यो गेम खेल्ने केटाहरूको काहीँ हाम्रो मात्र के उयो समिरा जुन आयो एक्सेप्ट गरौँ कि नै?
एउटा त्यसो भए जानु, म पनि जाने।
सनाया पनि आयो। 5जना त मिल्दैन ल। मैले एकछिन यस्तो हो क्या, के भन्छ अरे, गेम खेलेर भित्तामा फुटबल हाने जस्तै हाने।
कस्तो भित्तामा फुटबल? ल उठाउनु त, उता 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 उठाउनु, उता उठाउनु।
यता उठाउनु गइसक्यो। 3जना गेम खेल्छ क्या,
तपाईँले गर्ने भएन क्या?
जुनाले हो,
3जना आएको थियो, 3जना अनि यता 2जना, 5जना कसरी मिल्छ त अनि?
जुनाको चाहिँ दिमाग चाट्न मजा आउँछ कि।
सकिन्छ भने उठाउनु, नभए म जाउँला नि त फेरि।
उठाइन गयो, गेम खेल्न गयो, 3जना बिजी भयो।
हामी त एक्लै चल्ने मान्छे, एक्लै।
अँ छैन गइसक्यो।
म त साथीभाइ खोज्दिनँ के, आमाले खेल्न जा भन्ने बित्तिकै त्यो चौरामा जाने, एक्लै खेल्ने हो क्या, फल्नाको घरमा गएर खेल्ने होइन। त्यो खालको मान्छे हो, एक्लै आनन्द लाग्छ। तिमी पनि त भाइ लिएर आएको रहेछ नि लाठी।
खाना खानुभयो? मैले बोल्न।
हुँदा हुँदै पनि रमाइलो गर्दैछु म।
मैले बोल्न मिल्छ? म बोल्न पाउँछु? म बोलौँ?
बोल्नुहोस्, धेरै बोल्नुहोस्, अझै धेरै बोल्नुहोस्।
मैले बोल्न मिल्छ? होइन नबोलौँ, भयो छोडिदिउँ।
मिल्छ किन नमिल्नु?
होइन नबोलौँ, यो अहिले फेरि धेरै जान्छ। भयो भयो।
तपाईँसँग भेट भयो, खुसी लाग्यो, बोल्दै थिएँ। भाइ पनि लिएर आएछ।
अनि
भाइ लिएर आउने बित्तिकै कम त गाह्रो हुन्छ। भाइ मेरो होइन, भाइ मेरो जिग्री हो। अहिले त मैले जिग्री बनाइसकेको छ। लभली मेरो भाइ हो नि। तिमीले भन्दा पनि माया मैले धेरै गर्छु उसलाई, माइलालाई।
सुनेर बसिरह,
होइन, गफमा अलिकति गाह्रो साह्रो पर्ला, तर पनि माइलालाई मैले तिमीले भन्दा पनि धेरै माया गर्छु। बहिनी दिने भइसकेपछि कति माया गर्नु त नि माइला?
सुनेर बसिरह, यहाँनिर सुन्दैको रिप्लाई दिन मात्रै नआएको त्यसलाई।
होइन, म सोध्छु नि अझै। माइला
होइन, म नबोलौँ होला, म ढल्यो।
सुत लाटा माइला। दिदी भन्दा तिमीलाई मैले मेरो घरमा लान्छु।
म केटी हो र मलाई घरमा लान
तिमी त साथी हो नि त यार, दोस्ती हो नि यार लाटा।
हो नि है। मैले त मान्छेलाई
म थोरै पाकिस्तानी हो र यार, म त नेपाली हो नि। पाकिस्तानी चाहिँ साला पैसा लाने रे।
सम्धि सम्धि आउँदै हुनुहुन्छ अरे, सम्धि आउँदै हुनुहुन्छ अरे, सम्धिको घर लिएर जान्छु अरे, जाने कि नजाने?
जाने हो।
जाने हो।
सम्धि गाउँ सबै घुमाइदिन्छु, टेन्सन नगर्नु।
घुमाइदिन्छु, तरुनी चाहिँ नघुमा
होइन, फ्री छ, उहाँको लागि फ्री छ।
मलाई अरू नै घुमाउँदै
दिदी बहिनीले घुमाउँछ भने उसले, अब मैले उसको दिदी बहिनी घुमाउँछ भने मेरो दिदी बहिनी उसले घुमाउनु मिल्दैन भने त्यो भनेको म्यानेज गर्ने हो। उहाँले बिहा गर्छ, बिहा नै गर्ने हो भने त हो it's okay, घुमाउने मात्र त गाह्रो छ फेरि।
आउँदाखेरि भन्नुहोस् है, हामीलाई पनि एयरपोर्टमै भेट्न आउने हो।
गर्दैछ।
एयरपोर्टमा पहिला दिदी कतिखेर फुल लिएर आउँछ हेर न कान्छा, त्यतिखेर मेरो फ्लाइट हो।
आउँदाखेरि भन्नुहोस्, हामीलाई पनि भेट्न आउँला। थोरै थोरै नेपालको कोदो चाखौँला।
हजुर,
कोदो कोदो चाख्नुपर्छ थोर थोरै।
कोदो
हजुर, साँगा साँगा।
तपाईँले मेरो गाउँमा हिँड्नु न, तपाईँलाई कोदो, गहुँ, धान, मकै, जाँड के के चाख्नु छ सबै चाख्न पाइन्छ।
टाउको हल्लाउँदै मात्र बस।
अहिले कोदोको भने कि कोदो मात्रै भन्नुभयो?
कोदोको रे कोदोको।
आउनु न हौ।
साँगाला साँगाला आइराख, साँगाला आइराख, साँगाला आइराख।
ङाला नामसारी खाउले तिङ तिङ तिसी ए
दातेन जितुङ दातेन चाहिँ आइराख्नु नि फेरि त्यो
चुरी थेगो। तामाङ भाषा बोल्न अब जिन्दगीमा पहिलोचोटि चुरी थेगो। ङाला नामसारी खाऊ तिङ तिसी सिधै के भन्छ
तिङ
सिदिन्जेल।
तिङ थिबा तिङ थिबा चाहिँ तिङ थिबा सारीको ख्वाल रहेछ।
मतलब मैले भन्न खोजेको चाहिँ मुटु फुटेर मरिन्जेल पनि खुवाइदिन्छु भन्नु चाहिँ के भन्नुभयो त्यो भन्न खोजेको थिएँ।
मलाई त बोल्न आएन। तिङ थिबा तिलजरो
तिङ ठिक छ भेट्नु नि।
तिङ थिबा समेत ख्वालहरू।
तिङ के पनि जेल त उहाँ ख्वाला आले चुरी खाऊ, चुरी खाऊ, चुरी खाऊ, चुरी खाऊ त मलाई थाहा छ फेरि।
तर तपाईँले तामाङ भाषा बोले मलाई लाग्छ साँच्ची भनेको।
आउँदै आउँदैन त नि, यसो अलिअलि
नसुहाउने के? अँ नसुहाउने के,
सुनेको अनुसारले बोलिदिएको मात्रै हो।
म्याच नगर्ने। अँ तामाङ भाषा बोलेको
तर एउटा कुरा मिल्दा पनि मिल्दैन कि हाम्रो भाषा बोल्यो भने तपाईँहरूले बुझ्दैन।
रमाइलो लाग्यो।
पूर्व र पश्चिममा अलिकति बुझ्दा पनि बुझ्दैन, तपाईँहरूले बुझ्ने गरेर बोल्दा फेरि मेरो मिल्दैन, कमेडी नै लाग्छ।
मैले बुझ्छ अरे ऊ।
मैले बुझ्छ
आलेसेम सेला आले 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 मलाई झिक्री हिँड्न न हिँड्न न भनेको कति हिँड्न न भनेको आले गाला झिक्री हिँड्न
मगर भाषा बोल्नु भन्नु न अरे। तर मगर भाषा आउँछ आउँदैन?
आउँछ।
आउँछ। कस्तो मजाले आउँछ अरे। ल बोल्नु त।
भाइलाई मगर भाषा आउँछ? होइन, तामाङ भाषा फाटफाट भन्दा पनि मलाई मगर भाषा फ्याटफ्याट आउँछ फेरि।
आउँदैन। लु
कसले बुझ्छ त मैले बोलेको पनि?
के चाहिँ आउँदो रहेछ हेरौँ न, के चाहिँ आउँदो रहेछ। ल बोल्नु त एकचोटि।
तिमीलाई आउँछ मगर भाषा?
मलाई आउँछ। लु बोल्नु त।
भाइलाई आउँछ?
आउन त आउँछ, सबै भाषाको एक एक शब्द आउँछ मलाई।
कुल्लापट्टि हो लाफा,
के छ हौ लाफा रे?
कुल्लापट्टि भने
लाग्छ भने हो क्या?
मैले हिले हिले लाफा भनेको छैन, कुल्लापट्टि लाफाको भनेर।
कुनाबडी लखाएको भने त उयो के कता हो?
इलापट्टि रानी ट्याप ट्याप चाट्ने हिजै मिडिस खेच हो राले नुङ्रे लाले।
ट्याप ट्याप गर्नु गाइस, ट्याप ट्यापै गर्नुहुन्न, ट्याप ट्याप गर्नु भने होइन।
जति जानेको, अब जति जानेको त एकैचोटि भन्नु परेन, कसैले ट्याप ट्याप गरेको छैन क्या?
मलाई यो मगर सगर चाहिँ होइन, म टिबेटन भाषा चाहिँ प्रष्ट चाहिँ बोल्छु है। म चाहिँ ट्याङ ट्याङ हो मेरो टिबेटन चाहिँ।
कुन भाषा भन्नुभयो?
टिप्टेन टिप्टेन
टिबेटन चाहिँ भट्टाङटाङ बोल्छु म।
टिबेटन
के हो यो, के हो यो टिप्टेन भन्ने?
प्राय मान्छेले बुझ्दैन यो भाषा, नेपालमा चल्दैन,
टिप्टेन क्या टिप्टेन यो टिप्टेन कहाँकोतिर हुन्छ र प्रायः जस्तो?
टिबेटमा हुन्छ
टिबेट टिप्टेन
कुन भाषा हो त यो?
भोटे भाषा।
भोटे भाषा टिप्टेन क्या टिप्टेन टिप्टेन भनेर थाहा छैन तपाईँलाई?
खै भन्न त मलाई नि भोटे भन्छ,
हामीलाई नि भोटे भन्छ भन्न त। टिप्टेन भोटे क्या टिप्टेन भाषा।
तामाङ हो खासमा, भोटे भन्छ।
मेन भोटे भनेर तामाङ होइन, टिबेटनलाई भन्छ भोटे।
टिका काली नानाको कि सोध्छ सेले भन्नु।
अनि तपाईँले तो सासी गर्नुभयो त?
एकचोटि बोलिदिनु त, बोलिदिनु, सुनौँ। सबै कुराहरू सिकिरहनुपर्छ जिन्दगीको रेटोमा।
टिप्टेन भाषाबाट बोल्दै
तपाईँले तो सासी गर्नुभयो?
तोसासी।
नजाने गाउँको बाटो चाहिँ कसरी सोध्नु मैले? हो भनौँ कि होइन भनौँ, के हो के हो के भने के भने?
यो चाहिँ हेल्मो भाषाबाट भने हो कि, हेल्मो भाषाबाट साथीले सिकाइदिएको हेल्मो भाषा हो। तो सासी भनेको चाहिँ खाना खायो भन्नेकोलाई चाहिँ, खाना खायो भन्नलाई चाहिँ हेल्मोबाट तो सासी भन्दो रहेछ। अनि त्यही
यसको भोइस सुन्दा यो के जस्तो लाग्छ तपाईँलाई? यसको बोली सुन्दा भोइस सुन्दा तपाईँलाई के जस्तो लाग्छ?
शेर्पा दाइहरू जस्तो लाग्छ।
नाइ शेर्पा पनि होइन, अझै बोल्नु त।
नै माथि लेक लेकमा बोल्ने शेर्पा दाइहरू अनि टिक्स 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 के के भन्नुभएको छ त्यस्तै त्यस्तै।
लामा सादेव तामाङले लामा अरे कस्तो मिल्ने गरी भन्नुभयो। यी लामा हो कि त्यही भएर यसको भाषा यस्तै यस्तै खाएको। लिम्बू होइन लामा हो। ओ माने पेपे भ्यूले ताल्की त्यो लामा के बोले ताल्की लिम्बू नि होइन लेकपास हो भन्छ। होइन लेकपास हो, लामा हो लामा हो। कस्तो मिलाएर भन्नु
दसैँमा रक्सी खाएको पैसा कहिले
लामा।
रहेछ आले अरे। अँ लामा हो नि, बोल्न जान्दिनँ लाटो भएको त नि, लामा हो कि त्यो। लामा रहेछ आले, कसरी थाहा भयो?
माइला
हजुर
फटाफट बोल्नु डर हुन्छ लाटा माइला।
बोल्नै सक्दिनँ त मैले।
तिमीलाई माइला मात्रै भने लाटा माइला भन्नुपर्ने खालको यार।
म लाटै हो।
तिमीले लाटा हटाएर माइला मात्रै हो भनेर बोल न फटाफट।
अनि म मान्छे लाटो हो र।
ए कतिवटा अम्लो देखेछ। लाटा त्यस्तो हुन्छ क्या माइला।
एका दुईटा
नै यो धेरै टाइम पास मात्रै, टाइम वेस्ट मात्रै भइरहेछ होइन गाइज। उहाँलाई पनि टाइम वेस्ट भएर मेरो पनि टाइम वेस्ट हुन्छ। मेरो पनि भोलि सुत्नु परेको छ, ड्युटी जानु परेको छ। दसैँ सबैको लागेको छ, दसैँ सकेर मैले तिहार मनाउँदैछु।
मलाई झाकर दिन दिन धाइदिए।
आइसी
आएर थुमे
खाल्सी पिन्ला र थुङ्ला है आले चुरी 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 चुरी
नाकोई ज्यान्जा भनेर सोध्नु, नाकोई ज्यान्जा भनेको के हो?
चुरिम रियाक्सन थुङ्बाला जेन हो क्या थुङ्बारिम खाना याङ मुला यार चुरी।
मगर हो। फाके त याक्पो याक्पो राखियो र आराक्दो
बुझे आयो मैले।
मैले त बुझेन।
होइन।
हजुर बुझेन बुझेन भनेर छिमेकीलाई पनि सोध्नुपर्छ। सधैँभरि आफै मात्रै ट्यालेन्ट भनेर भएर हिँड्नु पनि हुन्न, ट्यालेन्ट छु भनेर पनि बस्नु पनि हुन्न। के गलत छ भने छिमेकीलाई वरिपरिलाई पनि सोध्नुपर्छ है।
गेम लगाउ न,
त्यही भएर सोधेको चाहिँ ठिकै छ भने
गेम लगाउ न गेम।
दिक्कमेमा गेम चलाउने गेजेकी लेन त गेम चाहिँ त गेम गोचु च्या गोचु ने आ कुशला
बुझेन मैले के भन्नु। मलाई घर पुऱ्याइदेऊ भनेर मैले प्रार्थना गरिरहेको थिएँ। हजुरले बोलेको अनुसारले गरे त्यो के भन्ने थियो त्यो भएको भए नि जिन्दगीमा हामीलाई घर जानु मन लाग्थेन।
त्यसो भए के चिज पुगेन? के चिजमा गुनासो भयो तपाईँलाई? के चिज पुगेन भन्नु त?
गुनासो एउटै चिजमा छ हामीलाई।
के गुनासो लाग्यो, के चिजमा पुगेन मलाई भन्नु नि त नि, म साथ दिउँला नि त, साथमा हात दिउँला नि त। सोध्नु न के गुनासो?